सत्यको खोजी युट्युब च्यानलमा सम्पूर्ण क्रिस्चियन मित्रहरूमा मेरो प्यारो जय मसीह क्रिस्चियन अभिवादन। परमेश्वरलाई धन्यवाद भएको होस्, आजको दिन उहाँले सृष्टि गर्नुभयो, त्यस कारणले आज हामी जीवित रहेका छौँ। हामी सधैँ परमेश्वरप्रति धन्यवादी हुनुपर्छ, किनभने उहाँले हामीहरूको बीचमा अनुग्रह गर्नुभएको छ। हामी सबैजना प्राय परमेश्वरको महिमा गर्नलाई रुचाउँछौँ, उहाँको राज्यलाई वृद्धि गर्न रुचाउँछौँ। तर हाल मण्डलीहरूमा देखिएको चरम समस्या भनेको परमेश्वरको राज्य वृद्धिको लागि केही कदमहरू नचाल्नु, अथवा भनौँ परमेश्वरको राज्य वृद्धिको लागि केही पाइलाहरू चाल्नु पर्ने हो, तर मानिसहरूले ती पाइलाहरू चालिराखेको हामी देख्दैनौँ। कि परमेश्वरको वचन प्रचार गर्नलाई र परमेश्वरको राज्य वृद्धिको लागि हामीले के के गर्नुपर्छ? हुनलाई नेपालमा मण्डलीहरूको विकास भएको खासै धेरै वर्षहरू भएको छैन। यदि हामी त्यो आँकडालाई हेर्ने हो भने परमेश्वरको राज्य वृद्धि एकदमै छिटो भएको हामीले पाउने गरेका छौँ। तर हामी विचार गरौँ कि परमेश्वरको राज्य वृद्धि जुन रूपले हुनुपर्ने हो कि त्यही रूपले भएको छ होला अथवा छैन होला। हामी सबैजना भन्छौँ परमेश्वरको राज्य वृद्धि गर्नुपर्छ, परमेश्वरको राज्यलाई चाहिँ हामीले फिजाउनुपर्छ। तर तपाईँ हामीले कसरी परमेश्वरको राज्यलाई चाहिँ फिजाइराखेका छौँ? कसरी तपाईँ हामीले चाहिँ परमेश्वरको राज्यलाई चाहिँ बढावा दिइराखेका छौँ? कोहीले भन्नुहुन्छ प्रचारमा जान हुँदैन, त्यो एकदमै पुरानो संस्कार हो अथवा पुरानो चालचलन हो। कोही भन्नुहुन्छ मण्डलीमा चाहिँ पास्टर तथा अगुवाहरूलाई ट्रेनिङ दिनु हुँदैन। कोही भन्नुहुन्छ विश्वासीहरूलाई आफ्नो मण्डलीभन्दा बाहिर जान दिनु हुँदैन। कोही कोही भन्नुहुन्छ बाटोमा गएर मानिसहरूको बिचमा ट्र्याक्सहरू दिनुहुन्न। तर हामीहरूले विचार गरेका छैनौँ कि हामीले कसरी परमेश्वरको राज्यलाई वृद्धि विकास गर्न सकिन्छ, परमेश्वरको राज्यलाई कसरी फिजाउन सकिन्छ। हामीलाई यति मात्रै थाहा छ कि यो पनि गर्नु हुँदैन, ऊ पनि गर्नु हुँदैन। आखिर परमेश्वरको राज्य वृद्धिको लागि तपाईँ हामीले के चाहिँ गर्नुपर्छ त? हामीहरूलाई विचार आउन सक्दछ, मनमा आशंकाहरू आउन सक्दछ। परमेश्वरको राज्य वृद्धिको लागि हामीले गर्नुपर्ने चाहिँ के हो? हामी विगतलाई फर्केर हेरौँ। विगतमा जब नेपालमा सुसमाचारको सुरुवात नै भएको थिएन, जब सुरुवात भयो त्यो समयमा पनि हाम्रो पुर्खाहरूले, हाम्रो पूर्वजहरूले धेरै दुःखहरू खेपेका थिए। भनौँ अझ 1700-1800तिर पृथ्वीनारायण शाहकै पालामा त झन् हाम्रा पुर्खाहरू जसले परमेश्वरको वचनलाई रिसिभ गरेका थिए, लिएका थिए, तिनीहरूलाई देशबाट निकाला गर्ने समेत काम भयो। तर कुरा त्यहाँ मात्र टुङ्गिएन। परमेश्वरको राज्यलाई वृद्धि गर्ने काम त्यसरी एकपछि अर्को, एकपछि अर्को गरेर बढ्दै गयो। र आज हामीले परमेश्वरको वचन शुद्ध स्पष्ट रूपमा हामीले प्राप्त गरेका छौँ। हामीलाई परमेश्वरको वचन प्राप्त गर्नको लागि, उहाँको सेवाकाई गर्नको लागि, उहाँको राज्य वृद्धिको गर्नको लागि हामीलाई कुनै पनि कसरतहरू गरिराख्नु परेको छैन, जो हामीले हाम्रा पूर्वजहरूले गरेका थिए। तर तपाईँ हामी भने परमेश्वरको राज्य वृद्धिको लागि खासै केही गरिराखेको हामी देख्दैनौँ। हामीले भलै युट्युबको भिडियोहरू हेरेर, हामीले गुगलको केही कमेन्ट्रीहरू हेरेर हामीले जान्ने गर्दछौँ कि परमेश्वरको राज्य वृद्धिको लागि हामीहरूले के कति दुःखहरू उठाउनुपर्छ भन्ने विषयमा तपाईँहरूको बीचमा आज म बोल्नेछु। परमेश्वरको राज्य वृद्धि हुँदै गर्दाखेरिमा मानिसहरूले के कति खतराहरू उठाएका छन् र परमेश्वरको राज्य वृद्धि गर्नकै लागि आफ्नो शरीरलाई समेत माया मोह नगरिकन ती मानिसहरू जसले परमेश्वरको राज्य वृद्धिको लागि आफूलाई शहीद बनाउनको लागि पनि रेडी भए। तपाईँको बीचमा आज यो घटना म सुनाउनेछु। उनीलाई मानिसहरूको बीचमा यी घटनाहरूले परमेश्वरको राज्य वृद्धिको लागि हामी उत्साहित हुनुपर्ने हो, तर आज मानिसहरूको बीचमा ती घटनाहरू सम्झनामा समेत नरहेको हामीले पाउने गर्दछौँ। आज त्यस्तो घटना तपाईँहरूको बीचमा म भन्दैछु जुन घटनाले तपाईँ हाम्रो शरीर जिरिङ्ग हुने गर्छ। सायद तपाईँ हामी त्यस्तो पाइलाहरू चाल्न पनि डराउने गर्छौँ होला। अनि हामीलाई लाग्न सक्छ कि परमेश्वरको राज्य वृद्धिको लागि र सुसमाचारको लागि यति धेरै कठोर कार्य पनि गर्छन् होला र भनेर हामीलाई प्रश्नहरू पनि उठ्ने गर्दछन्। तर आज म तपाईँहरूको बीचमा त्यो घटनाको विषयमा भन्नेछु। 8 जनवरी 1956 केही मानिसहरू मिलेर सुसमाचार सुनाउने र परमेश्वरको राज्यलाई वृद्धि गर्ने निर्णय गर्नुहुन्छ र ती 5 जना मिसनरीहरूले विचार गर्नुहुन्छ कि हामी चाहिँ त्यस्तो ठाउँमा पुग्नेछौँ जहाँ चाहिँ सुसमाचारहरू पुगेका छैनन् र त्यस्ता मानिसहरूले चाहिँ परमेश्वरको राज्यको विषयमा सुन्नु पर्दछ जसले चाहिँ परमेश्वरको राज्यको विषयमा जानेकै छैनन्, सुनेकै छैनन्। र उहाँहरू चाहिँ ती जङ्गली मानिसहरू जसलाई हामी आदिमानव पनि भन्ने गर्दछौँ, जसलाई चाहिँ हामी आदिवासीहरू पनि भन्ने गर्दछौँ। ती आदिवासीहरू जसले बाहिरका मानिसहरूलाई चिनेका पनि हुँदैनन् र जानेका पनि हुँदैनन्, उनीहरूलाई यति मात्रै थाहा हुन्छ कि मानिस भनेको हामी मात्रै हौँ र हामीभन्दा बाहिर मानिसहरू छैनन् भन्ने नै हुन्छ। यदि ती मानिसहरूको बीचमा कोही बाहिरका मानिस गयो भने ती मानिसहरूले चाहिँ मार्ने गर्दछन्। आज त्यही घटनाको विषयमा तपाईँको बीचमा म भन्नेछु। अमेरिका वास्तवमा ठुलो छ र अमेरिकामा सुसमाचारको कामहरू भने खासै भएको देखिँदैन अहिलेको अवस्थामा। तर केही वर्ष अगाडि, केही समय अगाडि अमेरिकामा अचम्म तरिकाले सुसमाचारको कामहरू हुने गर्दथ्यो। दक्षिण अमेरिकाको इक्वाडोर भन्ने ठाउँमा एउटा ठुलो जङ्गल छ अनि त्यो जङ्गलभित्र बस्ने एकदमै डरलाग्दो जाति पनि रहेको छ। त्यो जातिको नाम हो रुका, अथवा तिनीहरूलाई चाहिँ हुरानी जाति भनेर पनि चिन्ने गर्दछन्। तिनीहरू एकदमै खतरनाक मानिसहरू थिए जसले चाहिँ मानिसहरूलाई मार्ने गर्दथे र ती मानिसहरूलाई मारिसकेपछि उनीहरूले चाहिँ त्यसलाई भोजन बनाएर खाने गर्दथे। हामीले काहीँ कतै सुनेका छौँ जब मानिसहरूलाई मार्छन् र खान्छन् भनेका हामीले काहीँ कतै सायद युट्युबतिर हामीले देखेका छौँ, कतै कहिलेकाहीँ हामीले गुगलतिर सर्च गऱ्यौँ भने पनि हामीले पाउन सक्छौँ कि यस्तो ठाउँमा चाहिँ मानिसहरूले मान्छेको मासु खान्छन्। तर नेपालको सन्दर्भमा भने यो भने निकै नै रोचक र अचम्मको कुरा हो। सयौँ वर्ष पहिला जब ती पाँचजना मानिसहरू, पाँचजना मिसनरीहरू, परमेश्वरका जनहरू सुसमाचार सुनाउनको लागि केही पाइलाहरू अगाडि बढाउनु भयो। ती रुका जातिका मानिसहरू जसलाई हुरानी पनि भन्ने गरिन्छ, ती मानिसहरूको बीचमा ती पाँचजना मिसनरीहरू जाँदै गर्दा ती मानिसहरूलाई ती रुका जातिहरूले, आदिवासीहरूले भालाले हानेर उनीहरूलाई मारे र उनीहरूलाई चाहिँ काटे, चोक्टा चोक्टा बनाएर उनीहरू समुदायमा बाँडेर खाए। अचम्मको दर्दनात्मक घटनाहरू भएको हामीले त्यहाँ देख्छौँ। जबकि परमेश्वरको राज्य फिजाउनको लागि ती मानिसहरू त्यहाँ पुगेका थिए, तर ती मानिसहरू शहीद बन्नको लागि विवश भए। आज हामी हेरौँ कि हाम्रो जीवनमा कि हामीले परमेश्वरको वचनहरू अँगाल्दै गर्दाखेरिमा परमेश्वरको राज्य वृद्धि गर्ने क्रममा के हामीले यस्ता किसिमको कदमहरू उठाएका छौँ अथवा छैनौँ? हेर्नुहोस् त, ती पाँचजना मानिसहरू जो परमेश्वरको वचनहरू लिएर गएका थिए, उनीहरूलाई थाहा थियो कि हत्या हिंसाले मानिसलाई कहिले पनि उन्नति र प्रगतिमा लिएर जाँदैन। तर हत्या हिंसा अन्त्य गरेर परमेश्वरको वचनमा अगाडि बढ्यो भने पक्का पनि तपाईँ हामी समृद्धितिर अगाडि बढ्छौँ र परमेश्वरको वचनले ती मानिसहरूको हृदय परिवर्तन गर्छ भन्ने ती पाँचजना मिसनरीहरूलाई थाहा थियो। र ती मानिसहरू परमेश्वरको वचन लिएर त्यो घना जङ्गलभित्र प्रवेश गरे। तर प्रवेश गर्दा नगर्दै तिनीहरूलाई चाहिँ ती जङ्गली आदिवासीहरूले मारिदिए। हेर्नुहोस् त, त्यो अचम्मको कुरा भएको छ। तर एउटा चाख लाग्दो र घतलाग्दो कुरा त के छ भने, जब ती पाँचजना मानिसहरू त्यहाँ मारिए नि, उनीहरूको मृत्युद्वारा त्यहाँ परमेश्वरको राज्य वृद्धिको एउटा सुरुवात भएको छ। त्यहाँ चाहिँ मण्डली स्थापनाको एउटा बिउ रोपिएको छ। हेर्नुहोस् त, आज हामी हेर्छौँ भने यदि त्यो घटनालाई हामी राम्रोसँग केलाउँछौँ भने सायद त्यहाँ फेरि मानिसहरू जानको लागि निकै डराउँछन् होला अथवा डराउँथे होला। तपाईँ हामी नै विचार गर्छौँ भने पनि के साँच्चै नै हामी त्यस्तो घना जङ्गलमा ती आदिवासीहरूको बिचमा जसले बाहिरको मानवलाई देखेका पनि छैनन्, सुनेका पनि छैनन्, के हामी त्यस्तो मानिसहरूको बिचमा गएर के परमेश्वरको सुसमाचार अथवा परमेश्वरको राज्य वृद्धि गर्न सक्छौँ होला? आज तपाईँ हाम्रो बिचमा यो प्रश्न खडा भएको छ। हामी ती मानिसहरूको इतिहासलाई हेर्छौँ भने कुरा त्यहाँ मात्र टुङ्गिएको छैन, कथा त्यहाँ मात्र टुङ्गिएको छैन। जब ती पाँचजना मिसनरीहरू त्यो जङ्गलमा शहीद बने नि, त्यसपछि पनि ती साँच्चै नै त्यो सेवकाईको कार्यलाई, परमेश्वरको राज्य वृद्धिलाई त्यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ जो जिम एलाहेटकी पत्नी एलिजाबेथ, उहाँ लगायत अन्य मिसनरीहरूले त्यस इलाकामा, त्यस आदिवासी बसोबास गर्ने ठाउँमा परमेश्वरको सुसमाचारलाई निरन्तरता दिने काम गरे। र अचम्मको कुरा तपाईँहरूको बिचमा म भन्नेछु, जब एलिजाबेथ र अन्य मिसनरीहरूले ती रुका आदिवासीहरूको बिचमा परमेश्वरको वचनलाई फिजाउने काम गरे नि, हेर्नुहोस् त, त्यहाँ अचम्मको कामहरू भएको छ। उनीहरूले ती आदि मानवहरूको बिचमा 9 वर्षसम्म परमेश्वरको कामलाई एकदमै परिश्रम गरेर लागेका छन्। हेर्नुहोस् है त, अनि त्यहाँनिर परमेश्वरको कामलाई जब निरन्तर रूपमा गर्दै गएको छ नि, 9 वर्षपछि ती रुका आदिवासीहरूको बिचमा मर्कसको पुस्तक उनीहरूकै भाषामा छापिन्छ। र अचम्म लाग्दो कुरा त के छ भने त्यहाँनिर जसले चाहिँ ती पाँचजना मिसनरीहरूलाई मारेका थिए, तीमध्ये 6जना मानिसहरूले जसले ती पाँचजना मिसनरीहरूलाई मारेका थिए, ती मानिसहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छन्। कति अनुग्रही परमेश्वर, कति अचम्मको परमेश्वर। ती आदि मानवहरूलाई परमेश्वरले तिनीहरूको हृदय परिवर्तन गरिदिनु भयो। अझ अचम्म र घतलाग्दो कुरा त के छ भने त्यहाँ एकजना अगुवा हुनुहुन्छ जसको नाम चाहिँ मिङ्की रहेको छ। उहाँ पनि ती पाँचजना मानिसहरू जो हो प्रभु येशू ख्रीष्टको वचन प्रचारको क्रममा मरेका थिए, ती मानिसहरूलाई मार्ने मध्येमा उहाँ पनि एक हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यस समुदायको एउटा अगुवा र प्रचारक बनेर निस्किए। र ती पाँचजना मध्येको एकजना, ती पाँचजना व्यक्ति जो शहीद हुनुभएको थियो, त्यो मध्येमा एकजना व्यक्तिको दुई छोराछोरीहरूलाई त्यो मिङ्की नाम गरेका मानिसले बप्तिस्मा पनि दिन्छन्।
अचम्मको कुरा हेर्नुहोस् त, जब ती 5जना मानिसहरू ती हुरानी आदिवासीहरूको बीचमा सुसमाचार सुनाउन जाँदा त्यहाँ मानिसहरूको सङ्ख्या जम्मा 200 रहेको पाइन्छ। तर जब परमेश्वरको सुसमाचार त्यस ठाउँमा पुग्यो, जब ती हुरानी आदिवासीहरूले चाहिँ परमेश्वरको वचन सुने र उनीहरूको हृदयमा परिवर्तन आयो, अहिले हाल ती मानिसहरूको सङ्ख्या हजारौंको सङ्ख्यामा रहेको छ। अहिले तिनीहरूको सङ्ख्या बढेको छ। तिनीहरूले परमेश्वरको वचन सुनेर उनीहरूले पढ्न सिके, स्वास्थ्य सम्बन्धी अझ धेरै कुराहरू जाने। आजको समयमा लगभग 90% को हाराहारीमा त्यहाँका आदिवासीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हामीले पाउने गर्दछौँ। गरे के हुँदैन। हेर्नुहोस् त, आज ती मानिसहरूले ती आदि मानिसहरूको बीचमा, ती जङ्गली मानिसहरूको बीचमा बिउ रोपेकै कारणले गर्दाखेरिमा ती मानिसहरू जसले मान्छेको मासु खाने गर्दथे, ती मानिसहरूको जीवनमा परिवर्तन आएको छ। आज तपाईँ र हामी परमेश्वरको राज्य वृद्धिको लागि सधैँ लागिरहनुपर्छ। ती मानिसहरूको जीवनबाट हामीले यो पनि सिक्न सक्छौँ कि परमेश्वरको राज्य वृद्धिको लागि तपाईँ र हामी निरन्तर रूपमा लाग्नुपर्छ। जस्तैसुकै खतराहरू हाम्रो जीवनमा आइपरुन्, यदि हामी पछाडि हट्यौँ भने हामीले परमेश्वरको आशिषहरू गुमाउनेछौँ। यदि ती मानिसहरू, ती 5जना मानिसहरू, मिसनरीहरू, यदि उनीहरूले सोचेका कुराहरूबाट ब्याग हुन्थे भने, फर्किन्थे भने आज ती आदि मानवहरू अझ धेरै हिंसक भएर निस्किन्थे। जसले ती हिंसक मानिसहरू जसले बाहिरको विषयमा केही पनि जानेका थिएनन्, बुझेका थिएनन्, उनीहरू जङ्गलमै हुर्किन्थे, जङ्गलमै उनीहरू बस्थे र जङ्गलमै मर्थे। तर आज भन्दा 100 वर्ष अगाडि जब ती 5जना मानिसहरूले साहस गरे यो मानिसहरूको बीचमा सुसमाचार पुर्याउनुपर्छ, ती मानिसहरूको बीचमा आज सुसमाचार पुगेको छ र ती मानिसहरू साँच्चै नै परिवर्तन भएका छन्। आज हामीहरूको बीचमा त्यो प्रश्न खडा भएको छ। हाम्रो देश नेपालमा पनि राउटे जातिको बसोबास रहेको छ। उनीहरूलाई तिनीहरू मानवलाई मारेर आफ्नो भोजन त बनाउने गर्दैनन्, तिनीहरूको भोजन प्राय गरेर बाँदर र अन्य जनावरहरू रहेको पाइन्छ। तर पनि ती मानिसहरूको बीचमा तपाईँ हामीले के सुसमाचार पुर्याएका छौँ अथवा छैनौँ, त्यो चाहिँ तपाईँ हाम्रो अगाडि रहेको ठुलो क्वेसन चिन्ह हो। ती मानिसहरूको बीचमा तपाईँ हामी पुग्नुपर्छ। आजको समयमा हामी जहाँ सहज छ त्यहीँ मात्रै सुसमाचारहरू सुनाउन रुचाउँछौँ, त्यहीँ मात्रै हामी जान रुचाउँछौँ। तर परमेश्वरले भन्नुभएको छ, जुन मानिसहरूले परमेश्वरको वचनहरू सुनेका छैनन् ती मानिसहरूको बीचमा हामीले परमेश्वरको वचन सुसमाचार सुनाउनु पर्दछ र परमेश्वरको राज्य वृद्धिमा हामीले ठुलो भूमिका खेल्नु पर्दछ। प्राय मैले सुन्ने गरेको छु, नेपालमा त सुसमाचार सुनाउनको लागि धेरै नै गाह्रो छ। यदि हामी सुसमाचारको लागि निस्क्यौँ भने मानिसहरूले हामीलाई ढुङ्गाले हान्छन्, मानिसहरूले हामीलाई मार्छन्। प्राय विश्वासीहरूको हृदयमा हुने डर, प्रत्येक विश्वासी जनहरूको हृदयमा हुने डर चाहिँ यदि हामी परमेश्वरको राज्य वृद्धिको लागि बाहिरतिर गयौँ भने तिनीहरूले हामीलाई मार्छन्, ढुङ्गाले हान्छन्, हामीलाई थुक्छन्। होइन, हामीले के सिकिराखेका छौँ? प्रभु येशू ख्रीष्टले हामीलाई के सिकाउनु भएको छ? हामी त्यो पाटोलाई एकचोटि विचार गरौँ न। जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ रित्तै आउनुभयो, मानिसहरूको थुकाइ खानुभयो, मानिसहरूको कुटाइ खानुभयो, उहाँ एक्लैले त्यो क्रुस पनि बोक्नुभयो। जब उहाँ क्रुसमा मर्दै हुनुहुन्थ्यो, उहाँले ती मानिसहरूको बीचमा भन्नुभयो, प्रभु यी मानिसहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरू केही पनि जान्दैनन्। तर हामीले सिकेका कुराहरू, परमेश्वरले हामीलाई सिकाउनु भएका कुराहरू आज हाम्रो जीवनमा किन एप्लिकेबल छैनन्? आज हामी किन आफै डराइराखेका छौँ। हामी जब परमेश्वरको राज्य वृद्धिको लागि हामी बाहिर जाउँ भनेर भन्ने गर्छौँ, तर कतिपय पास्टर तथा अगुवाहरूको मुखबाटै म आफैले पनि सुनेको छु, हामी प्रचारको लागि बाहिर जान हुँदैन। अनि उहाँहरू परमेश्वरको वचनको पनि प्रयोग गर्नुहुन्छ। परमेश्वरले भन्नुभएको छ तिमीहरू ढुकुर जस्तो चनाखो हुनुपर्छ। तर हामी विचार गर्दै गर्दाखेरिमा के परमेश्वरको राज्य वृद्धि चाहिँ हामीले कसरी गर्ने?